आस्कोट, टाई, दौरा सुरुवाल, दुलहाको पहिरन, सल, money purse, bag, mobile bag जस्ता ढाका सामग्रीमा विविधीकरण भएपछि पाल्पाली ढाकाको व्यापार बढेको छ। गत वर्षभन्दा 20% सम्म कारोबार बढी भएको व्यवसायीको भनाइ छ। तिहार लागेसँगै जाडो मौसममा ढाका न्यानो कपडा हुने भएकाले धेरैको रोजाइ हुने गरेको छ। ढाका टोपी र ढाका सामग्री दिने परम्परा नै बनेकोले ढाका सामग्री किनेको ग्राहकहरूको भनाइ छ।
दाजुभाइलाई भाइटिकाको उपहार दिनु नेपालीको पहिचान पाल्पाली ढाका टोपी। पहिल्यैदेखि चलिआएको चलन पाल्पाली ढाकाको टोपी नै मन परेर तिहारमा दाजुभाइलाई यो पाल्पाको ढाका टोपी नै लगाइदिन्छ।
हाते तानबाट बुनेका बुट्टामा विविधीकरण र बढ्दो सामाजिक सञ्जालको प्रयोगले ढाका सामग्रीको माग बढ्न मद्दत गरेको छ। दशैं तिहारको समयमा आन्तरिक पर्यटकहरू घुम्न आउने र उनीहरूले चिनोको रूपमा ढाका सरसामान खरिद गर्दा त्यसले समेत व्यापार बढाएको छ। ढाका सामग्रीहरू 100 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म पर्ने गर्दछ। चालु आर्थिक वर्षमा 15 करोड रुपैयाँसम्मको ढाकाको कारोबार हुने अनुमान रहेको छ। दशैंसँगै तिहार जस्ता पर्वले ढाका कपडाको व्यापार बढेको पाल्पा ढाका संघका सचिव मनोज पौडेलले बताए।
मैले आफैले आफ्नो कारखानामा उत्पादन गरेर बेच्ने र हातले बुनेको बेच्ने भएको हुँदाखेरि मेरो व्यापार त सधैँ सदाबहार जस्तै रहिरहेको हुन्छ। र भन्नुपर्दाखेरि यो दसैँ तिहारको माहौलमा चाहिँ नि धेरैजनाले यहाँ राम्रो गुणस्तरीय ढाका र ढाकाबाट बनेका सामग्रीहरू पाइन्छ भनेर धेरै वर्षको उद्योगमा पनि अनुभव भएको हुँदा ग्राहकहरूले मन पारेको हुँदाखेरि व्यापार वृद्धि भएको छ, राम्रो भइरहेको छ।
पाल्पाको तानसेनसँगै बिरकोट, कसेनी, रम्भा, रिम्दीकोट जस्ता ग्रामीण बस्तीमा समेत ढाका बुन्ने गर्दछन्। जिल्लाभरि साना ठूला गरी 40वटा ढाका कपडा पसल र उद्योग रहेका छन्। पाल्पासँगै थोक तथा फुटकरमा बुटवल, पोखरा, काठमाडौँ, नेपालगञ्ज, दाङ, नारायणगढ जस्ता ठूला सहरमा ढाकाका सामग्री बिक्री हुने गर्दछ। पाल्पाली ढाका कपडा उद्योगबाट करिब 1000ले रोजगारी पाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।